हामी सुख, शान्ति, प्रसन्नता कसरी मनमा पस्न सक्छ यस विषयमा चर्चा गरिरहेका छौँ। श्रद्धा, सेवा, धन्यताले चित्त नुहाउँदा, दया, प्रेम, करुणाले भक्ति जगाउँदा, दुईटा कुरालाई याद गर्नु पर्यो। श्रद्धा, सेवा, धन्यताले आफ्नो चित्त नुहाउनु पर्यो। श्रद्धा, सेवा, करुणाले भक्ति जगाउनु पर्यो। त्यसपछि स्वतः सुख, शान्ति, प्रसन्नता तिनटै हाम्रो मनभित्र प्रवेश गर्छ। अब यो धन्यता भनेको के हो, श्रद्धा सेवा भनेको के हो, यतापट्टि थोरै जाउँ। श्रद्धाको अर्थ कुनै एकजना व्यक्तिप्रति श्रद्धा भाव राख, प्रेम भाव राख भन्न खोजे होइन। श्रद्धाको अर्थ हो समष्टिप्रति, म जे गरिरहेको छु त्यो कामप्रति श्रद्धा, म जे बोलिरहेको छु आफ्नो वाणीप्रति श्रद्धा, म जे खाइरहेको छु खानेकुराहरूप्रति श्रद्धा, जे देखिरहेको छु दृश्यहरूप्रति श्रद्धा। होइन भने त के हुन्छ भने एउटाप्रति श्रद्धा हुन्छ, अरूप्रति अश्रद्धा हुन्छ। जतिखेर पनि श्रद्धा गर्ने व्यक्ति या विषय अगाडि भइरहँदैन अनि श्रद्धा छुटिहाल्छ। श्रद्धा छुट्यो कि मनको शान्ति छुट्यो, किनभने मनको शान्ति सिधै श्रद्धासँग जोडिएको छ। जहाँ जहाँ हामी आफ्नो चित्तलाई श्रद्धापूर्ण बनाउँछौँ त्यहाँ त्यहाँबाट शान्तिको अनुभव हुन्छ, प्रसन्नताको अनुभव हुन्छ, सुखको अनुभव हुन्छ। त्यसकारण हरेक विषयप्रति श्रद्धा भाव बनिरहोस्, त्यसको लागि प्रयत्न गर्नुपर्छ। हर हमेसा सजग हुने, मेरो हृदयमा कहीँ घृणा भाव त आउँदैन, कसैप्रति ईर्ष्या द्वेष भाव त आइरहेका छैन। सजग हुने, किनभने घृणा द्वेष ईर्ष्या भाव आयो भने अरूलाई नोक्सान हुने होइन, नोक्सान आफूलाई हुन्छ। आफ्नो चित्त विचलित हुन्छ, आफ्नो मन अशान्त हुन्छ। जे गर्दा आफ्नो मन अशान्त हुन्छ त्यो त गर्नु भएन, जे गर्दाखेरि मन शान्त हुन्छ त्यही गर्नुपर्छ आफ्नो हित चाहने व्यक्तिले। त्यसकारण श्रद्धापूर्ण हुन सक्यौँ भने हाम्रो चित्त शान्त हुन्छ, मन शान्त हुन्छ। त्यसैले श्रद्धालाई समाउनै पर्छ। श्रद्धा सेवा। अब श्रद्धा चाहिँ कसरी आउँछ त? त्यत्तिकै त श्रद्धा बन्दैन। कसरी बन्छ? जब हामी कुनै पनि विषयलाई सम्मान गर्न थाल्छौँ, सम्मानबाट श्रद्धा जन्मिन्छ। हर एकलाई सम्मान गर्ने, जे दृश्य मैले देखेँ ती दृश्यहरूप्रति सम्मान भाव, जे स्वाद लिएँ स्वादप्रति, स्वाद दिने विषयप्रति सम्मान भाव, जे सुनिरहेको छु ती आवाजहरूप्रति सम्मान भाव, जस्तो महसुस गरिरहेको छु चिसो तातो नरम कडा जे पनि स्पर्शमा आइरहेको छ त्यसप्रति सम्मान भाव, जस्तो प्रकारको गन्ध आइरहेको छ उसप्रति सम्मान भाव। जहाँ सम्मान छ त्यहाँबाट श्रद्धा उत्पन्न हुन्छ। र सम्मान के गरी उत्पन्न हुन्छ? जहाँ सेवा छ त्यहाँ सम्मान। जब हामी कसैलाई पनि सहयोग गर्न थाल्छौँ, राम्रो बनाउन थाल्छौँ, आफै सम्मान भाव आउँछ। जे दृश्य देखियो, अब देखेपछि त केही राम्रो केही नराम्रो होला, थाहा भइहाल्छ। सबै कुरा हामीलाई राम्रो कहाँ लाग्छ र? केही राम्रो लाग्छ, केही नराम्रो लाग्छ। जे नराम्रो लाग्यो त्यसलाई राम्रो बनाउन सुरु गऱ्यौँ, यही हो सेवा। नराम्रोलाई राम्रो बनाउन थाल्यौँ, दुःख छ भने त्यसलाई सुख बनाउन थाल्यौँ। कुनै व्यक्तिले दुःख पाइरहेको छ, उसलाई हामीले सुखी बनाउन सुरु गऱ्यौँ। सुखी व्यक्ति राम्रो लाग्छ नि, होइन?
दुःख पाएको व्यक्ति हेरेर रमाइलो लाग्छ र लाग्दैन। सुख पाएको मानिस हेऱ्यो भने प्रफुल्लता आउँछ, खुसी, आनन्द आउँछ। त्यसकारण जसले दुःख पायो उसलाई सुखी बनायौँ, जे नराम्रो देखिन्छ त्यसलाई राम्रो बनायौँ, यसैलाई सेवा भनिन्छ। सेवा भनेको नराम्रोलाई राम्रो बनाउनु। अब सेवा गर्न थाल्यो भने स्वतः सम्मान भाव जन्मिन्छ, सम्मानले श्रद्धा जन्माइदिन्छ। त्यसपछि जहाँ हामी राम्रो बनाउन थाल्यौँ, राम्रो देख्न थाल्यौँ, राम्रो सुन्न थाल्यौँ, राम्रो हेर्न, अब भित्र प्रसन्नता आइहाल्छ नि। राम्रो कुरा देखेपछि जसलाई पनि प्रसन्नता आउँछ, सुखको अनुभूति हुन्छ, शान्तिको अनुभूति हुन्छ। सुख, शान्ति, प्रसन्नता आफ्नो मनमा प्रवेश गराउनु छ भने श्रद्धा सेवा भित्र हुन जरुरी छ। बिना श्रद्धा सेवा सुख, शान्ति, प्रसन्नता मनमा प्रवेश गर्नै सक्दैन। त्यसकारण प्रेमको यति धेरै महिमा रह्यो, सेवाको महिमा रह्यो। त्यत्तिकै सेवा गर सेवा गर भने होइन। हामीले चाहिँ के ठान्यौँ भने सेवा गर्नु भनेको अरूको लागि, मैले सेवा गरेँ भने अरूलाई फाइदा हुन्छ। हामी अरूको लागि गर्छौँ, अरूलाई गुण लगाएको ठान्छौँ, त्यस्तो होइन। सेवा गर्नु भनेको आफ्नो मनलाई प्रसन्न बनाउनु हो, आफ्नो लागि हो। गरेको अरूलाई छु तर फाइदा आफूलाई हुन्छ, आफ्नो फाइदाको लागि गर्ने हो। त्यसकारण सेवा गरेर अरूलाई गुण लगाएको होइन, मैले आफैलाई गुण लगाएको, मलाई फाइदा हुन्छ। कसैप्रति श्रद्धा भाव व्यक्त गरेर, सम्मान भाव व्यक्त गरेर उसलाई गुण लगाएको होइन, सम्मान उसलाई गरेर फाइदा उसलाई दिएको होइन, उसको अहङ्कार बढाउनलाई सम्मान गरेकै होइन, आफ्नो आनन्द बढाउनलाई चाहिँ सम्मान गरेको। कसैलाई पनि सम्मान गर्यो कि मेरो मन प्रफुल्लित हुन्छ, मलाई शान्तिको अनुभव हुन्छ, प्रसन्नताको अनुभव हुन्छ। अशान्तिको अनुभव त त्यतिखेर हुन्छ जब हामी कसैलाई अपमान गर्छौँ। अरूलाई अपमान गरेर कुनै पनि व्यक्ति शान्त हुनै सक्दैन। प्रयोग गरेर हेरौँ, कसैलाई भयो भने कुरा गरौँला ल। अपमान गरेर कुनै व्यक्ति शान्त हुन सक्दैन र सम्मान गरेर कुनै व्यक्ति अशान्त पनि हुनै सक्दैन। जसले सम्मान गर्यो ऊ शान्त भइ नै गयो। अब सुख, शान्ति, प्रसन्नता यहीँ लुकेको छ त के गर्ने त? यही भन्नै पर्छ। सुख, शान्ति, प्रसन्नता हाम्रो आचरणमा लुकेको छ, हाम्रो व्यवहारमा लुकेको छ। हाम्रो व्यवहार र आचरण सपार्न सक्यौँ भने सुख, शान्ति, प्रसन्नता स्वतः प्राप्त हुन्छ। हाम्रो मन प्रफुल्लित हुन्छ। मनलाई प्रफुल्लित बनाउनु, मनलाई राम्रो बनाउनुको अलावा सुख पाउने अर्को विकल्प छैन। किनभने सुख र दुःखको मुहान नै मन हो। जब हामी कसैप्रति घृणाभाव राख्न थाल्यौँ, अपमान गर्न थाल्यौँ, अरूलाई दुःख दिन थाल्यौँ भने हाम्रो मन अप्रसन्न हुन्छ, दुखी हुन्छ, अशान्त हुन्छ। अरूलाई सेवा, सहयोग, सम्मान व्यक्त गर्न थाल्यौँ भने स्वतः हाम्रो मन खुसी हुन्छ, प्रफुल्ल हुन्छ, शान्त हुन्छ, सुखी अनुभव गर्छ। त्यसकारण हाम्रो व्यवहारमा सुख शान्ति लुकेको छ। श्रद्धा, सेवा अत्यन्तै जरुरी छ, हुनुपर्छ। त्योभन्दा पनि अगाडि एउटा कुरा नभई नहुने कुरा हो, त्यो हो धन्यता। बिना धन्यता शान्तिको अनुभव गर्न सकिन्न। धन्यताको अर्थ हुन्छ पाएँ भन्ने भाव, मसँग छ भन्ने भाव, अभाव होइन भाव। अभावले कहिल्यै कसैलाई शान्त बनाउनै सक्दैन। मन अभावग्रस्त छ, पुगेन भएन भन्ने छ, अनि कहीँ चित्त शान्त हुन्छ र? मन पनि अशान्त हुन्छ, त्यहीँबाट छैन भनेपछि दुःख पनि आउँछ, अनि त्यहीँ प्रसन्नता पनि कहाँ गयो गयो। प्रसन्न हुन सक्दैन व्यक्ति, खुसी हुन सक्दैन। त्यसकारण खुसी हुनको लागि के चाहिन्छ? मैले पाएँ भन्ने भाव अहिले छ नि, मसँग जे छ त्यो सानो कुरा हो र त्यो धेरै ठुलो कुरा हो। किन ठुलो कुरा हो भने मसँग अहिले जे छ भोलि त्यो भएन भने मेरो के हाल होला, कति दुखी हुन्छु होला म। तर आज छ, सुखी हुनु परेन।
छउन्जेलसम्म केही मतलबै गर्दैनौँ। जब त्यो आफूबाट गयो अनि रुन थाल्छौँ। अहिले भएको कुरालाई सम्मान गर्नु पर्यो, पाएँ भन्ने भाव हुनु पर्यो नि, मसँग छ भन्ने भाव हुनु पर्यो। भएको कुरामा त कहिल्यै छ भन्ने हुँदैन। आफूसँग परिवार छ, आहा मसँग कस्तो राम्रो परिवार छ, कति राम्रो श्रीमती, कति राम्रो श्रीमान, कति राम्रा आमा बुवा, कति राम्रा छोराछोरी हुनुपर्छ नि एउटा गर्व मनमा। त्यो गर्व हुँदैन, जहिले पनि टोकसो गरिरहने भएकोलाई। अनि जब भएन कुनै दिन, कुनै दिन श्रीमती रहेन, श्रीमान रहेन, छोराछोरी रहेनन्, बाबुआमा रहेनन्, अनि त्यसपछि रोएर बस्छ, बाबा मेरो त सर्वस्व गयो, सबै कुरा सकियो, अब कसको लागि बाँच्ने, मेरो बाँच्ने आधारै सकियो, अब डाको छोडेर रुन थाल्छ। गएपछि चाहिँ, रहँदाखेरि चाहिँ वास्तै छैन, मतलबै छैन। यही अशान्तिको कारण हो। आफूसँग जे छ त्यो भएको अनुभव, आहा मसँग छ, नभइदिए भए के हाल हुन्थ्यो होला, आज छ, खुसी हुनुपर्छ नि। यहीँबाट आउँछ प्रसन्नता। छ मसँग आज, कति मान्छेहरूको छैन तर मेरो छ। कति मानिसका श्रीमती छैनन्, कति मानिसका श्रीमान छैनन्, छोडेर गए, तर मेरो छ। कति भाग्यमानी म। त्यो छ भन्ने भाव हुने बित्तिकै तुरुन्तै प्रसन्नता आउँछ, खुसी आउँछ। त्यसकारण खुसीको लागि धन्यता अपरिहार्य छ। जे पनि आज छ, सम्पत्ति पनि छ, नहुन पनि सक्थ्यो, भोलि घाटा लाग्न सक्थ्यो, के हुन सक्थ्यो, गुम्न सक्छ, जे पनि हुन सक्छ, तर पनि मसँग आज छ। खाना लाउन पुगिराखेको छ, सानो कुरा हो। त्योभन्दा पनि ठुलो मसँग सम्पत्ति कमाउने क्षमता छ, मसँग शरीर छ, अझै शरीरमा बल छ, गर्न सक्छु आफू केही, मेरो बुद्धि अझै राम्रो छ, मेरो विचार गर्न सक्ने, विश्लेषण गर्न सक्ने क्षमता मसँग छ, धेरै कुराहरू मैले सिकेको छु जीवनमा, त्यो सिप मसँग छ। अब मलाई के को कमी छ? जे आफूसँग, त्यसप्रति धन्यता भाव हुनुपर्छ। धन्यता भने धनी छु भन्ने भाव मसँग छ, मसँग सिप छ, जाँगर छ, जोस छ, काम गर्न सक्ने सामर्थ्य छ, हेर्न सक्ने, विषयलाई विश्लेषण गर्न सक्ने मसँग दृष्टि छ। बस पुगेन। यही मसँग भएको सम्पदालाई प्रयोग गरेर मैले सम्पत्ति कमाएको हो, सम्मान कमाएको हो, इज्जत कमाएको हो। इज्जत गए पनि, सम्मान गए पनि, सम्पत्ति गए पनि चिन्ता छैन, किनभने त्यो कमाउन सक्ने क्षमता मसँग छ, म फेरि कमाउँछु। यो हो धन्यता भाव, मसँग छ भन्ने भाव, यो अपरिहार्य छ। श्रद्धा सेवा धन्यताले चित्त नुहाउँदा, यानि कि यो श्रद्धा सेवा धन्यता मनमा छ भने मेरा मनका सारा विकारहरू पखालिन्छन्, चित्त नुहाउँछ। अब मनमा कुनै प्रकारका विकार रहेनन् अनि व्यक्ति शान्त भएको अनुभव गर्छ, अनि प्रसन्नताको अनुभव गर्छ, सुखको अनुभव गर्छ। सुख, शान्ति, प्रसन्नताको लागि यी तीनटा गुण अपरिहार्य छन्। श्रद्धा, सेवा, धन्यता। यो नभइकन कुनै पनि व्यक्ति सुख, शान्ति, प्रसन्नतामा उपलब्ध हुनै सक्दैन। त्यसकारण यी गुणको खोजी गरौँ। श्रद्धा, सेवा, धन्यताले चित्त नुहाउँदा, दया, प्रेम, करुणाले भक्ति जगाउँदा। अब हामी भक्ति गर्यो भने पनि अरूको लागि गरिदिएको ठान्छौँ। मैले भगवानको भक्ति गरेँ, भगवानको लागि गरेँ, भगवानलाई गुण लगाएँ भन्ने हामीलाई लाग्छ। भगवानलाई भक्ति गर कि नगर के मतलब? कसैले भक्ति गरे कि नगरे कि भगवानलाई केही मतलबै छैन। भक्ति गर्यो भने फाइदा कसलाई? आफूलाई। जो व्यक्तिको हृदयमा भक्ति भाव छ त्यो व्यक्ति अशान्त हुन्छ र शान्तिको मूल स्रोत भनेकै भक्ति हो। भक्ति हृदयमा छैन भने कुनै व्यक्ति शान्त कसरी हुन सक्छ? भक्ति भाव छैन, घृणा भाव छ, शान्त हुन सक्छ र? भक्ति भनेको प्रेमको उत्कृष्टतम रूप, प्रेमको सर्वाधिक, प्रेम पनि फुल्यो फल्यो, प्रेम पूर्ण रूपमा विकसित भयो भने त्यसलाई भक्ति भनिन्छ। भक्तिमा चाहिँ कुनै प्रकारको लेनदेन हुँदैन। प्रेममा हुन सक्छ, प्रेममा आकर्षण हुन सक्छ। धेरै ठाउँमा हामी प्रेमको चर्चा गर्छौँ, कुरा गर्छौँ। आज प्रेम गर्यो अनि भोलि फेरि छुट्यो भनिन्छ नि, मेरो भूतपूर्व प्रेमी, प्रेमी पनि कहीँ भूतपूर्व हुन्छ। अब त्यही भन्छौँ हामी। यहाँ चाहिँ प्रेम थिएन, यहाँ प्रेमको भ्रम थियो, यहाँ त मोह थियो, शारीरिक आकर्षण थियो। त्यसकारण प्रेममा मान्छे धोका खान सक्छ, भक्तिमा कहिल्यै धोका खाँदैन। भक्ति अन्तिम हो, भक्त भएपछि सकियो। अहिलेसम्म कसैको भक्तिले धोका दियो भनेर सुनेको छैन, तर प्रेमले धोका दिएको चाहिँ सुनेको छ। त्यसकारण प्रेममा धेरै कुराहरू मिलावट हुन सक्छ। हामीले बुझेको प्रेममा धेरै मिसिएको छ, कामना वासनाहरू धेरै मिसिएका हुन सक्छन्, त्यसले गर्दा धोका हुन सक्छ। भक्तिमा धोका हुँदैन, भक्ति परिपक्व भयो, प्रेमबाटै भक्ति जन्मिन्छ। तर भक्ति बनिसकेपछि कहीँ कसैले कहिल्यै धोका खानु पर्दैन। भक्तिले कहीँ बिजाउँदैन, कहीँ घोच्दैन, कसैलाई कहिले दुःख दिनै सक्दैन। र यदि व्यक्ति भक्त भयो भने कहिल्यै पनि मन अप्रसन्न हुँदैन, दुखी हुनै सक्दैन। प्रेमले त दुखी बनाउँछ। आफूले पाउन्जेलसम्म प्रेमी अगाडि छ भने सुखै सुख, प्रेमी आफ्नो आँखाबाट ओझेल भयो भने फेरि दुःखै दुःख। यो प्रेममा चाहिँ योग वियोग भइरहन्छ, तर भक्तिमा योग मात्रै हुन्छ, भक्तिमा वियोग हुँदै हुँदैन। किनभने भक्तले आफ्नो भगवानलाई अथवा आफ्नो प्रेमीलाई हृदयमा राखेको हुन्छ। हृदयसँग योग भएपछि मात्रै भक्ति हुन्छ। त्यसकारण भक्तको प्रेमी बाहिर हुँदैन, भक्तको प्रेमी हृदयमा हुन्छ, कहिले वियोग हुँदैन, सदा सदा आनन्द, सदा सदा सुखको रस लिइरहन्छ। त्यसकारण भक्तिको यति धेरै ठुलो महिमा रह्यो, प्रेमको महिमा रह्यो। सबैले प्रेमको गुणगान गाए। कुनै पनि धर्मले प्रेमलाई नै महत्त्व दिन्छ। भगवान भन्नुहुन्छ म भक्तको हृदयमा बस्छु। कसको हृदयमा? प्रेमीको हृदयमा बस्छु भन्नु भएन, भक्तको चाहिँ हृदयमा बस्छु भन्नुभयो। यानि कि जहाँ भक्ति छ म त्यहाँ बस्छु। प्रेमको भरोसा छैन, प्रेम त आज छ भोलि छैन, टुङ्गो छैन यसको। त्यहाँ कामना पनि घुसेको हुनसक्छ, त्यहाँ वासना पनि घुसेको हुनसक्छ, तर भक्तिमा न कामना न वासना, दुईटैबाट मुक्त हुन्छ। त्यसकारण म भक्तको हृदयमा बस्छु। भक्ति, अब भक्ति केले जाग्छ त? भक्ति जगाउनको लागि पहिलो दया, प्रेम, करुणा, तीनटा कुरा, तीनटा श्रेणी पार गरेर जानुपर्छ। आफूभन्दा कमजोरलाई दया, दया पनि प्रेमकै रूप हो। तर दयामा के हुन्छ भने कसैको दुःख हुन्छ, दुःख पाएको देखेपछि त्यहाँ दया लाग्छ। सुख पाएको व्यक्तिलाई हेरेर दया लाग्दैन, तर प्रेम चाहिँ सुख पाएको व्यक्तिलाई हेरेर पनि प्रेम हुन्छ। त्यसैले दुःख पाएकाहरूप्रति यदि हामी दयापूर्ण हुन सकेनौँ भने प्रेम टिकाउ हुँदैन, प्रेम स्थायी हुँदैन। आफूभन्दा कमजोरलाई माया गर्न सकेनौँ भने आफू बराबरकोलाई माया टिक्दैन धेरै दिन। जहिले पनि कमजोरबाट सुरु गर्नुपर्छ। आफूभन्दा कमजोर जो छ उसप्रति प्रेम भाव हुनैपर्छ, दया भाव हुनैपर्छ। आफूभन्दा कमजोरलाई गरिनेलाई दया भनिन्छ, आफूभन्दा बढी दुःख पाएकोलाई दया भनिन्छ। दुःख त मैले पनि पाएको होला, तर मभन्दा पनि कोही दुःखी छ भने मैले स्वतः दया गर्छु, दया। त्यसपछि प्रेम, अनि अर्को करुणा। अब दया र करुणामा के फरक छ? दया दुःख पाएको प्रति, करुणा चाहिँ आफूभन्दा सानोप्रति, सानो र दुःख पाएकोमा फरक छ। जस्तो भनौँ न, सानो बच्चा छ, जसलाई पनि मैले आफूभन्दा सानो ठानेको छु, त्यसलाई गरिने प्रेमलाई करुणा भनिन्छ। जो आफूभन्दा दुखी छ त्यसलाई गरिने प्रेमलाई दया भनिन्छ। आफूभन्दा माथिकोलाई गरिने प्रेमलाई श्रद्धा भनिन्छ। आफू बराबरकोलाई प्रेम भनिन्छ। यानि कि कोही पनि नछुटुन्, मेरो प्रेमबाट कोही नछुटुन्। मसँग दया पनि होस्, करुणा पनि होस्, प्रेम पनि होस्, श्रद्धा पनि होस्, सबै कुरा मसँग भयो भने मात्रै अनि भक्तिलाई मलजल पुग्छ, भक्ति परिपक्व हुन्छ, भक्तिको फुल फुल्छ। होइन भने एकजनासँग प्रेम गर्दैमा भक्ति बन्दैन। एउटालाई प्रेम गरेको छ, अर्कोलाई घृणा गरेको छ। अनि घृणा गर्ने त धेरै छन्, प्रेम गर्ने चाहिँ एउटा छ। अब सधैँ त्यो प्रेम गर्ने एउटा मात्रै मेरो अगाडि भइरहँदैन, अनि अरू हुन्छन्, अनि त घृणा भइहाल्यो। घृणा भएपछि कहाँबाट सुख शान्ति प्रसन्नता आओस्? त्यसैले जहाँ पनि जतिखेर पनि सुख शान्ति प्रसन्नता मनमा बसिरहोस्, त्यसको लागि के गर्नु पर्यो? दया, प्रेम, करुणा सबै हुनु पर्यो। आफूभन्दा ठुलोसँग पनि, आफूभन्दा सानोसँग पनि, आफूभन्दा बराबरसँग पनि, आफूभन्दा सुखीसँग पनि, आफूभन्दा दुखीसँग पनि, कसैसँग पनि प्रेम छ। हर एक प्रति प्रेम र सबैप्रति प्रेमपूर्ण हुन सक्यौँ भक्ति जन्मिहाल्छ। अब भक्तिका पनि दुईटा रूपहरू हुन्छन्। पहिला त एउटासँग भक्ति हुन सक्छ, एउटा भगवान, एउटा गुरु कसैलाई धारण गर्यो र उसप्रति भक्तिभाव रह्यो। यसलाई ऋषिहरू गौणी भक्ति भन्छन्। तर असली भक्ति हो पराभक्ति। अर्को पराभक्ति भन्छन्। पराभक्ति भनेको समष्टिप्रति भक्ति। समष्टिप्रति भक्तिको अर्थ के हो भने मेरो हृदयमा यति भक्ति छ जसलाई हेरे पनि माया नै लाग्छ। यस्तो प्रेम भयो हृदयमा, हृदय प्रेमले यसरी भरियो, छचल्किन थाल्यो सर्वत्र। अब जे हेरे पनि राम्रो लाग्छ, जे हेरे नै माया लाग्छ। अब के गर्ने, को मेरो को तेरो छुट्याउनै गाह्रो हो। सबैप्रति प्रेम। यो अवस्थालाई हाम्रा ऋषिहरूले भने कण कणमा भगवान। भगवानको अर्थ हुन्छ भक्ति। बिना भक्ति भगवान देखिँदैन। हृदयमा भक्ति छ भने भगवान देखिन्छ, हृदयमा भक्ति छैन भने यो ब्रह्माण्डमा जहाँसुकै खोज्नुहोस् भगवान भेटाइन्न। भगवान स्थूल चिज होइन, भगवान बनी बनाएको कुनै रूप होइन। भगवान भनेको भाव हो, भक्तिभाव हो। भक्तिभाव छ सर्वत्र भगवान देखिन्छ, भक्तिभाव छैन कहीँ पनि भगवान देखिँदैन। र कण कणमा भगवान भने यसको अर्थ के भने उनीहरूले कण कणमा कण कणलाई भक्ति गरे, कण कणलाई प्रेम गरे, कण कणलाई प्रेम गर्यो, कण कणमा भगवान। एउटा व्यक्तिलाई प्रेम गर्यो, एउटा व्यक्तिमा भगवान। एउटा गुरुलाई प्रेम गर्यो, बस गुरुमा मात्रै भगवान, अन्त छैन। एउटा भगवानलाई प्रेम गर्यो स्वरूपलाई, त्यसमा मात्रै प्रेम, अरूमा त प्रेम छैन। र कण कणमा जसले भगवान देख्यो यसको अर्थ के भयो? कण कणलाई प्रेम। उसले प्रेम गर्नबाट कोही बाँकी नै रहेन। कण कणप्रति भक्ति, यता हेरे पनि भक्ति, उता हेरे पनि भक्ति, उसको पुरै हृदय भक्तिले भरियो। यो भक्ति जसको हृदयमा जाग्यो त्यो व्यक्ति कहिल्यै र कुनै पनि हालतमा अशान्त हुन सक्दैन, दुखी हुन सक्दैन, अप्रसन्न हुनै सक्दैन। त्यसकारण सुख, शान्ति, प्रसन्नताको लागि हृदयमा प्रेम उत्पन्न हुनु अत्यन्तै जरुरी छ। र बार बार हेरौँ मेरो हृदय कति प्रेमपूर्ण छ। म दिनभरिमा जति मानिसहरू भेट्छु कतिलाई प्रेम गर्छु, प्रेमको दृष्टिले कतिलाई हेर्छु, कतिलाई घृणाको दृष्टिले हेर्छु, त्यो हेरौँ ल। घरमा मेरा परिवारहरू छन्, कतिलाई म माया प्रेम गर्छु, कतिलाई गर्दिनँ, हेरौँ आफ्नो हृदयमा हेरौँ। मेरा अभिव्यक्तिहरू कस्ता हुन्छन्, प्रेमपूर्ण अभिव्यक्ति छ कि घृणापूर्ण अभिव्यक्ति छ, त्यो हेरौँ। रिस, राग, घृणा छ भने हामी कहिल्यै पनि सुख शान्ति प्रसन्नतामा प्रवेश गर्न सक्दैनौँ, हाम्रो मन प्रसन्न हुनै सक्दैन। र मनमा जबसम्म सुख शान्ति प्रसन्नता प्रवेश गर्दैन तबसम्म व्यक्तिले आफूलाई माया गर्दैन। आफूलाई माया जबसम्म गर्दैन तबसम्म अरूलाई माया गर्ने सम्भावनै रहँदैन। फेरि एक अर्काका परिपूरक हुन्। सुख शान्ति प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।